तल गएर के भन्छ भने ख्रीष्ट येशूका असल सिपाही चाहिँ दुःख भोगमा हामीसँग सहभागी हौ। हामी सबैलाई थाहा छ पावलको बारेमा, पावल कस्तो अवस्थाबाट गुज्रिरहेको थियो भन्ने कुराहरू। पावललाई एकदम कष्टहरू भइरहेको थियो। त्यसले गर्दा पावलले सुसमाचार प्रचार गर्दाखेरि त पावलले यहाँसम्म भन्छ कि मलाई ढुङ्गै ढुङ्गाले हानेर मारेर पनि फालिदिए भन्छ। ऊ अर्धमरो भएको बेलामा चेलाहरूले उसलाई फेरि त्यहाँबाट बिउताएर लग्यो भन्ने कुराहरूसम्म छ। अनि त्यस्तो अवस्थामा परमप्रभुको निम्ति दुःख भोगाई है सङ्गति गर्न सजिलो छैन, परमेश्वरको सेवकहरूलाई सङ्गति गर्न सजिलो छैन, अगुवाहरूलाई धेरै सजिलो छैन। त्यसले गर्दा धेरै कष्टहरू छ। अहिलेको अवस्थामा पारिवारिकहरू, फाइनेन्सियलहरू, हरेक प्रकारको कष्टहरू छ नि त है। त्यस्तो अवस्थामा पनि उनीहरू डटेर खटेर परमप्रभुको महिमा, परमप्रभुको सेवकाई गरिरहेको छ। अनि कति ठाउँमा त यस्तो पनि हुन्छ कि अगुवाहरूले सङ्गति दिँदा दिँदा अगुवाले आफ्नो परिवार पनि बिर्सिरहेको अवस्थाहरू हुन्छ। तर त्यस्तो अवस्थामा पनि उनीहरूले मण्डली सम्हालेर बसिरहेको अवस्थाहरू हुन्छ। त्यस्तो प्रकारको कष्टहरूमा, त्यो प्रकारको समस्याहरू जुन पावलको पनि धेरै समस्याहरू थियो हामीले बाइबलमा हेर्ने हो भने, त्यस्तो प्रकारको समस्यामा परमप्रभुको सङ्गति गर्ने कुराहरूमा सहभागी हुनेको बारेमा त्यस्तै प्रकारको एउटा सेवकाई उचाल्नको निम्ति तिमोथीलाई पावलले आदेश दिँदछ। अनि।